देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
आज सिंहदरबारमा 3000 भन्दा बढी इन्जिनियर पुग्ने भएका छन्। उनीहरूले सिंहदरबार घेराउ गरी राजीनामा समेत बुझाउने भएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा कार्यरत 3000 भन्दा बढी प्राविधिकहरूले शुक्रबार सिंहदरबार घेराउ गर्ने भएका हुन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण प्राविधिक राष्ट्रिय हकहित संरक्षण समितिले 3000 भन्दा बढी प्राविधिकहरूले सिंहदरबार घेराउ गरी राजीनामा बुझाउने जानकारी दिएका हुन्। समितिका अध्यक्ष अविनाश अमरले सरकारले प्रत्येक वर्ष दिने भनेको अतिरिक्त सुविधाहरूबाट पूर्ण वञ्चित गराइएको भन्दै राजीनामा दिन बाध्य भएको बताए। उनले भने, हाम्रो असार 11 गतेबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्बन्ध विच्छेद हुन्छ र आन्दोलनबाट माग पूरा गराउनका लागि पछि हट्दैनौँ। समितिले आन्दोलनका विभिन्न कार्यक्रम समेत घोषणा गरेको छ। जसअनुसार आज राजीनामा दिने कार्यक्रम रहेको छ। 32 जिल्ला अन्तर्गतका सम्पूर्ण प्राविधिकहरूको राजीनामा केन्द्रित आयोजना कार्यान्वयन इकाइमा राजीनामा दिने भएका हुन्। अध्यक्ष अमरले यसअघि 4000 प्राविधिकहरूले एकमुष्ट राजीनामा उद्घोष गरेपछि मात्र सम्पूर्ण माग पूरा भएको स्मरण गर्दै फेरि पनि आन्दोलनमा जान प्राधिकरणले बाध्य बनाएको बताए। उनले भने, नेपालको प्राविधिक इतिहासकै सबैभन्दा ठूलो सफल आन्दोलन गरिसकेको समूहलाई पुनः आन्दोलनमा जान प्राधिकरणले बाध्य बनाएको छ। अमरले महामारीको समयमा प्राविधिकहरूलाई पुगेको क्षतिको विवरण र क्षतिपूर्तिको सरकारसँग माग गरेका छन्। नेपाल एसोसिएसन बागमती प्रदेशका सभापति नन्द बन्जाडेले पुनर्निर्माण महाअभियानलाई सघाउनु पूर्व नै बेरोजगार बनाउने षड्यन्त्रको भर्त्सना गर्दै बाध्य भएर आन्दोलन गर्न परेको गुनासो गरे। उनले असार 11 गते ब्यानर र प्लेकार्डसहित 3000 बढीको संख्यामा सिंहदरबार घेराउ गर्ने र यसको औपचारिक जानकारी महानगरीय प्रहरी वृत्त सिंहदरबारलाई दिन 3 दिन अघि नै दिएको बताए। प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसन नेपालका सचिव सञ्जीव रोक्काले समितिले 2072 साल वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यस पश्चातको पराकम्पले देश र देशवासी सङ्कट परेको बेला सरकारको आह्वानमा प्राधिकरण अन्तर्गत रही नेपालको पुनर्निर्माणलाई अगाडि बढाएको बताए। उनले देश र जनताका हितका लागि इन्जिनियरिङ जनशक्तिको सिप र दक्षता खेर जान नदिन र विदेशिन बाध्य नपार्न उचित व्यवस्थापन गर्न सरकारलाई दबाब दिनुपर्ने उल्लेख गरे।
ठिक छ, करार सेवामा हुनुहुन्छ। करार सेवा भनेको स्थायी सेवा होइन। उहाँहरूले स्थायी कर्मचारीले पाउने पर्ने सुविधा माग्नु भएको छैन, पेन्सन माग्नु भएको छैन होला, सञ्चय कोष यी यावत कुराहरू पनि स्थायी कर्मचारीले पाउँछन्, त्यो पक्कै माग्नु भएको छैन। तर उहाँहरूलाई राज्यले लगानी गरिसकेको छ, निश्चित ट्रेनिङ दिएको छ, दुर्गममा गएर काम गर्नुहुन्छ। म फेरि एउटा उदाहरण दिन्छु प्राविधिक र प्रशासनको। एउटा प्रशासक नासु या शाखा अधिकृत भन्नुहोस्, ऊ अफिसको टेबलबाट बाहिर निस्कियो भने उसले भत्ता लिएर हिँड्छ। तर प्राविधिकहरू उनको रात दिनको काम फिल्डमा हुन्छ, उनीहरूलाई भत्ताको व्यवस्था गरिएको हुँदैन। यसको खोजी पत्रकारिता गर्नुहोस् भन्छु म यहाँ खास गरेर पत्रकार साथीहरूलाई। यो एउटा पीडा छ प्राविधिकहरूलाई र राज्यले कबोल गरेको दुर्गम भत्ता, प्रोत्साहन भत्ता यो पनि उहाँहरूलाई दिइएको छैन र उहाँहरूको शोषण गरिएको छ। र अहिले खास गरेर यस्तो टाइममा असार मसान्त आउन लागेको छ, क्लोजिङको टाइम छ, प्राविधिकहरू राजीनामा लिएर अगाडि आउनुपर्ने स्थिति छ। किन भन्दा राज्यले र खास गरेर पुनर्निर्माण प्राधिकरणले आफूले गरेको सम्झौता पालन नगरेको कारणले प्राविधिकहरू आन्दोलनमा हुनुहुन्छ। हामी नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट, म बागमतीको सभापतिको हैसियतले र सम्पूर्ण इन्जिनियरहरूको छाता सङ्गठन नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट उहाँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउँछु र राज्यले आफूले कबोल गरेको कुराहरू पुरा गरोस् भन्ने माग गर्दछु। र यी अनुभवी प्राविधिकहरूलाई देशमा विपद एनी टाइम आउन सक्छ। अस्ति केही दिन अगाडि यहाँहरूले मेलम्चीमा त्यत्रो एउटा त्रासदी भयो, राज्यले त्यसको निम्ति दरबन्दी सिर्जना गरेर राखेको हुँदैन। जति दरबन्दीहरू छन् तिनीहरूका लागि तोकिएका कामहरू छन्। अहिले राष्ट्रिय यो पुनर्निर्माण प्राधिकरण जस्तै अर्को एउटा विपद व्यवस्थापन प्राधिकरण, विपद न्यूनीकरण तथा म ठ्याक्कै नाम बिर्सिएँ, खैर त्यो एउटा स्थायी संरचना छ, विपदको लागि व्यवस्थापन गर्ने एउटा स्थायी संरचना छ।
त्यस्तो स्थायी संरचनामा यी अनुभवी इन्जिनियरहरूलाई कन्ज्युम गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यहाँ अस्थायी दरबन्दी सिर्जना गर्न सकिन्छ। देशमा एनी टाइम मतलब भूकम्प, बाढी पहिरो यावत आपद विपदहरू परिरहन्छन्। त्यतिखेर हाम्रा स्थायी कर्मचारीलाई मोबिलाइज गर्न सकिने स्थिति हुँदैन, किनभने ती दरबन्दीका स्थायी दरबन्दीका कर्मचारीहरूका तोकिएका कामहरू छन्। यस्तो आपतकालीन कामको लागि केही रिजर्भ फोर्सहरू राख्नुपर्छ। जसरी सुरक्षामा खर्च गरेको हुन्छ राज्यले, प्रहरी प्रशासन, आर्मी रात दिन उनीहरूको काम त हुँदैन नि, तर निश्चित टाइममा उनीहरूलाई बाहिर ल्याउनुपर्छ भनेर राज्यले रिजर्भ राखेको हुन्छ। त्यस्तै गरी इन्जिनियरिङ प्राविधिकहरूलाई पनि त्यो विपद व्यवस्थापन प्राधिकरण अन्तर्गत केही अस्थायी दरबन्दीहरू सिर्जना गरेर यी अनुभवी इन्जिनियरहरूलाई त्यहाँ राख्न सकियो भने हामीले हरेक विपदहरूलाई राज्यले सामना गर्न सक्छ। विपद परेपछि प्राविधिक खोज्नु पर्दैन। यस्तोतर्फ राज्यले पहल गरोस्। केही दिन अगाडि, 6 दिन अगाडि, म अहिले भर्खर फेसबुक हेर्दै थिएँ, ठिक 6 दिन अगाडि जब इन्जिनियर साथीहरूको यो आवाज हामीले सुन्यौँ, हामीले सुशील ग्यावाली, एनआरए को सीईओ सुशील ग्यावाली सरसँग हामीले डेलिगेसनको रूपमा गयौँ। एनइएबाट म स्वयं गएको थिएँ। हामीले एउटा ज्ञापन पत्र दिएका छौँ र 6 दिन अगाडि उहाँहरूका माग सम्बोधन गर्न, न्यायोचित हिसाबले सम्बोधन गर्न हामीले माग गरेका छौँ। म आज यो तपाईँ पत्रकार साथीहरूको अगाडि फेरि एनआरए यो भूकम्प हाम्रो जुन प्राधिकरण छ उहाँको ध्यान फेरि आकर्षित गर्न चाहन्छु र नेपाल सरकारले यी इन्जिनियर साथीहरूको माग, जायज माग, न्यायोचित माग तत्काल फेरि पुरा गरोस्।
प्राविधिक जगतकै सबैभन्दा ठुलो आन्दोलनलाई सफल तुल्याउन ठुलो भूमिका खेलेको थियो। आज फेरि पनि हामी त्यही मोडमा छौँ। पुनर्निर्माण प्राधिकरण स्थापना भएदेखि नै प्राविधिकहरूले जबसम्म आन्दोलन गर्दैनन् दिइने भनिएका सेवा सुविधाहरूबाट पनि वञ्चित हुनुपर्ने अवस्था सिर्जना भइरहेको छ। यसप्रति हामी घोर आपत्ति प्रकट गर्न चाहन्छौँ। जब वैशाख 12 गते भूकम्प गयो, आजभन्दा 5 वर्ष अगाडि, त्यति बेला सम्पूर्ण नेपाल आँसुमग्न भयो। सारा विश्व नै नेपालको त्यो कहाली लाग्दो अवस्था देखेर कता कता भित्रबाट रोए र पुनर्निर्माण प्राधिकरण स्थापना भए पश्चात देशभरका इन्जिनियर जनशक्तिहरूलाई अब नेपालीको घर फेरि पनि ठहराउनुपर्छ, नेपाली शिर फेरि पनि ठाडो पार्नुपर्छ भनेर जुन एउटा प्रयास गरियो, त्यो प्रयासमा करिब 4000 भन्दा बढी इन्जिनियरिङ क्षेत्रका प्राविधिकहरू हामी सरिक भएका थियौँ र 4000 प्राविधिकहरूले देशको शिर ठाडो पार्यो र धरारा, रानीपोखरी लाखौं सांस्कृतिक सम्पदाहरू र 8 लाख भन्दा बढी घरहरू अहिले निर्माण गरिसकेका छन्। 2 वर्ष अगाडिको कुरा सम्झिने हो भने प्राविधिक इतिहासकै सबैभन्दा ठुलो आन्दोलन गर्न बाध्य भएका थियौँ। 2000 इन्जिनियरिङ क्षेत्रका प्राविधिकहरू काठमाडौँका सडकमा ओर्लिएका थियौँ भने 4000 प्राविधिकहरूले एकमुष्ट राजीनामा दिनुपर्ने बाध्यता सिर्जना भएको थियो। त्यो क्षण फेरि पनि स्मरण गर्न चाहदिनँ, तर त्यस पश्चात 4000 प्राविधिकहरूले एकमुष्ट राजीनामा गरिसके पश्चात जब प्राधिकरणले तपाईहरूले फेरि पनि आन्दोलनमा होमिनुपर्ने छैन भनेर सहमति गर्यो र हाम्रा सम्पूर्ण 5 बुँदे मागहरू पुरा गरे, त्यस पश्चात हामी केही हदसम्म विश्वस्त भएका थियौँ। तर पछिल्लो वर्ष कोरोना महामारीले गर्दा जब हामीले आन्दोलन गर्न सकेनौँ, फेरि पनि हाम्रा सम्पूर्ण भत्ताहरू काटिए। प्रोत्साहन भत्ता, दुर्गम भत्ता, संचार खर्च र यातायात खर्च हामीले दिइएन र यस पटक बाध्य भएर फेरि पनि कोरोना महामारीका बीचमा पनि आन्दोलन गर्न हामी बाध्य भएका छौँ। पछिल्लो 2 वर्ष अगाडि यो हलमा हाम्रा सयौं साथीहरू उभिनु भएको थियो, किनभने त्यति बेला त्रास थिएन। आज हामी केही दर्जनमा मात्र छौँ। यसो भन्दै गर्दाखेरि हामी मौन लागेर बस्न पक्कै पनि सक्दैनौँ। हाम्रो सेवा सुविधाहरू जुन खोसिएको छ ती सेवा सुविधाहरू हामी पाइछाड्छौँ र आज 4000 प्राविधिकहरूको राजीनामा फेरि पनि उद्घोष गर्न हामी यहाँ तयार भएका छौँ।
नन टेक्निकल फिल्डमा चाहिँ अब कति यसको मिनिङ रहन्छ आफ्नो ठाउँमा छ, तर हामी प्राविधिक क्षेत्रमा काम गरिरहेका सङ्गठन र साथीहरूको क्षेत्रमा चाहिँ यो एउटा महत्त्वपूर्ण विषय आज फेरि एकपटक यो सङ्घर्ष समितिले उठान गरेको छ। जुन मुलुकमा प्राविधिकहरू आफ्नो सेवा सुविधाको विषयलाई लिएर आफूले पाउनुपर्ने अधिकारको विषयमा लिएर सामूहिक ढङ्गबाट राजीनामाको तहसम्म जानुपर्ने परिस्थिति सिर्जना हुनु भनेको वास्तवमा दुर्भाग्य हो। हामी मुलुकलाई समृद्धितर्फ लिएर जाने भन्छौँ, समुन्नत नेपालको सपना देख्छौँ, ठुल्ठुला हामी आश्वासनहरू बाहिर बाँड्छौँ र त्यसलाई डिजाइन गरेर इम्प्लिमेन्टेसन गर्ने प्राविधिक जनशक्ति चाहिँ आज आन्दोलनमा आइराख्नु वास्तवमै यो राम्रो कुरा होइन। म सर्वप्रथम तपाईँहरूको यो आन्दोलनमा पिङ केन्द्रीय कमिटीको तर्फबाट म ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छु। सँगसँगै म केही कुराहरू राख्न चाहन्छु। हिजो मात्र हामीले सङ्गठनको तर्फबाट पुनर्निर्माण प्राधिकरणका सिइओसँग एउटा ज्ञापन पत्र र ध्यानाकर्षण पनि गरायौँ र सँगसँगै अलि लामो छलफल पनि गऱ्यौँ हामीले। यो लामो समयदेखि तपाईँको 72 सालदेखि भूकम्प आएर पुनर्निर्माण प्राधिकरण मलाई लाग्छ पुसमा फेज आउट हुँदैछ। आफैमा यो अब प्रोजेक्ट तपाईँको फेज आउट भएर बाहिर गइराखेको छ र त्यहाँ काम गर्ने ठुलो सङ्ख्याका इन्जिनियरहरूको विषयमा त्यहाँभित्रको प्राधिकरणको नेतृत्व र यो इन्जिनियरिङसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाहरूले पटक पटक आवाज उठाउँदा उठाउँदै पनि किन कार्यान्वयन हुन सकेन भनेर हामीले दोहोरो ढङ्गबाट छलफल र लामै हामीले त्यहाँ छलफलहरू चलायौँ र त्यसमा दुई तिनवटा कुराहरू उहाँले राख्नुभयो। जस्तै यो भत्ताको विषयको कुरा, भत्ताको विषयको सन्दर्भमा सञ्चार तथा यातायात लगायतको भत्ताको विषयमा उहाँहरूले एउटा निर्णय गरेर पठाउनु भएको रहेछ, तर त्यो इम्प्लिमेन्टेसन गर्न अर्थ मन्त्रालयबाट रोकिएको रहेछ र अर्थ मन्त्रालयसँग पनि उहाँले बिहानै अर्थमन्त्री र सचिवलाई सँगै राखेर कुरा गरेको हामीलाई जानकारी गराउनु भएको थियो। एउटा विषय। दोस्रो, यति ठुलो सङ्ख्यामा इन्जिनियरहरू परिचालित भएर पुनर्निर्माणको महाअभियान सम्पन्न भयो। आज सरकारले, राज्यले पुनर्निर्माणमा मलाई लाग्छ विश्वमा एउटा उदाहरणै हिसाबमा तपाईँको संरचनाहरू निर्माण भएको देशमा नेपाल पनि गनिएको छ। त्यसको ब्याकबोन को भन्दाखेरि यही प्राविधिकहरू र यिनै प्राविधिकहरूसँग तपाईँको पटक पटक गरिएका सम्झौताहरू चाहिँ किन कार्यान्वयन भएन भन्ने विषयमा तपाईँको हामीले मिहिन ढङ्गबाट कुरा राख्दा एउटा तपाईँको त्यो भत्ताको विषय त्यसरी कुरा राख्नु भएको थियो र अर्को विषय चाहिँ यो नलेजलाई राज्यले कसरी लिन सक्छ त? 4-5 वर्षसम्म तपाईँको दिनरात गरेर तपाईँको त्यो प्राविधिकले त्यहाँ फिल्डमा गएर खटेको त्यो जुन अनुभव छ, वर्षौँसम्म हामीले लिएका पिएचडीका डिग्रीभन्दा बढीको अनुभव त्यो साथीहरूसँग छ। यसलाई राज्यको तहबाट यो नलेजलाई कसरी अन्य ठाउँमा पनि हस्तान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामीले विकल्पमा छलफल गरेका थियौँ र यो विपद प्राधिकरण पुनर्निर्माण प्राधिकरण सहितको संयुक्त पहलमा हरेक पालिकामा एक विपद इन्जिनियर, अब नाम ठ्याक्कै विपद इन्जिनियर हो होइन थाहा छैन, तर यस्तै शीर्षकको इन्जिनियरको दरबन्दी क्रिएट गरेर अहिले यो नलेज भएको साथीहरू बिचमा एउटा प्रतिस्पर्धा गराएर उहाँहरू योग्य साथीहरूलाई चाहिँ तपाईँको लिएर जाने भन्ने खालको एउटा मोडालिटी डेभलप गर्ने भन्ने तहसम्म त्यो हिजो हामीले छलफल गरेको विषय हो।